यो भ्रष्टाचार विरोधी विभिन्न कार्यक्रम गर्दै आएको छौँ। त्यही सिलसिलामा आज यहाँ माइती घरमा बसेर होइन, अब त्यो तपाईँले भनेको त ठिक हो, हुनुपर्ने त्यस्तै थियो, तर यहाँ भएन। यहाँ कर्णालीमा झुन्डिएर मान्छेले पुल चढ्दाखेरि ज्यान मर्नु परिरहेछ, तर भ्यू टावर भनेर खर्च गरेको त्यो उपयुक्त थियो कि थिएन, त्यो प्रश्न आयो। अर्को कुरो, हरेक ठाउँमा विकास निर्माण ठाउँमा सडकमा, यहाँ काठमाडौँमा सडकमाथि पिच भाग गर्छ, आज गर्छ, फेरि 3 महिनापछि गर्छ, 6 महिनापछि गर्छ, तर दूर दराजको गाउँहरूमा कहिले पनि बाटो पुग्दैन। यहाँ पनि भ्रष्टाचारै देखियो। त्यहाँमाथि सम्पत्ति अथाह चाहिँ नेताहरूले थुपार्ने परिपाटी भयो। यो सम्पत्तिको पनि स्रोत खोज्नुपर्छ भनेर हामीले यो पार्टी स्थापना गरेर र संस्थागत रूपमा हामीले यो अभियान सिम्बोलिक भयो अहिले सुरु गऱ्यौँ। अब हामीले चाहिँ संस्थागत रूपमा पार्टीगत रूपमै निर्णय गरेर हिँडेको हुनाले हामीले यो मात्रै होइनौँ, अब वडा वडामा पुग्छौँ, प्रत्येक वडामा वडा अध्यक्षले गरेको कार्यक्रमहरू हेर्छौँ, उसले गरेको त्यहीँबाट सुरु गर्छौँ र सुरुवात चाहिँ हामीले वडा वडामा जाने गरी हुन्छ। यो चाहिँ सिम्बोलिक आजदेखि हामी बाहिर निस्क्यौँ है भनेर सूचना चाहिँ दिएको हामीले। काङ्ग्रेसले, माओवादीले भन्नु, राप्रपाले भन्नु, यही 3-4 पार्टी छन् ठुला ठुला पार्टीले 35 वर्षसम्म शासन सुरुवात गरेका छौँ। हामीले चाहिँ मेन गरी भ्रष्टाचारको विरुद्ध र उत्पादनमा जोडिएको छौँ हामीले। हेर्नुहोस्, अब 2003 सालमा कार्तिक 15 गते इन्डियनहरूको सहयोगमा अखिल भारत राष्ट्रिय नेपाली काङ्ग्रेस बनेदेखि नै अन्तर्राष्ट्रिय सहयोगमै चल्ने परिपाटी छ। त्यसकारण नेपालको लागि केही भएन र हामीलाई चाहिँ लाग्छ स्वविवेकले नै हामीले चल्नुपर्छ, अरूको नलिकन चल्नुपर्छ भनेर यो पार्टी गठन गरेको।